बेइज्जती हो, कति धेरै नाङ्गा छौ नि तिमीहरू बेइज्जतीहरू। विपक्षी दलहरूले सम्पत्ति छानबिन आयोग खारेज माग गर्दै सर्वोच्चमा अर्को रिट दायर अरे। राम राम है, तिमीहरूलाई लाज हुँदैन? आमै लु हेर त, चोरके दारी पे तिनका मा चोरको खुट्टो काट भन्दाखेरि खुट्टो स्वात्तै गरेर पछाडि तान्थ्यो अरे। तेरीमा भत्तुवा कुकुर हो तिमीहरू, भ्रष्टाचारीहरू, हेर त बेइज्जतीहरू। सरकारको साथ दिनुपर्ने ठाउँमा ए आयोग नै पो खारेज गर्नुपर्ने। राम राम राम, आयोग चाहिँ खारेज होइन कि तिमीहरूको जिना हराम चाहिँ खारेज हुन्छ, तिमीहरूको जिना हराम गराएर छोड्छ सरकारले, बुझ्या हो नि? त्यो सुँगुर मार्दाखेरि घोचिन्छ नि फलामको यति लामो कालो भालाले ग्वाप्प पारेर, त्यसरी घोचेर तिमीहरूको भुँडीबाट आन्द्रा निकाल्ने यस्तरी घुमाएर। तेरीमा बेइज्जती कुकुरहरू। अनि गतिलो छौ भन्छौ त, किन तिमीहरूले केही गरेका छैनौ? गतिलो छौ भने होइन, कामै नदिनेछ रासपा। रासपाले जित्यो भने युक्रेन बनाउँछ, देश युद्धतिर जान्छ, देश बेच्छ। बालेन्द्र शाह र रवि लामिछाने त विदेशी एजेन्ट, अमेरिकाको दलाल, भारतको दलाल, तिमीहरूले बोले होइन? अनि अहिले यहाँ के गर्दैछौ तिमीहरू? होइन, कुन चुत्याहरू हुन यिनीहरू चाहिँ? फुक्क काङ्ग्रेस एमाले माओवादी झोलेहरू, हेर त यहाँनिर बेइज्जतीहरू। होइन, तिमीहरूलाई साँच्चै लाज हुँदैन? मैले भने नि तिमीहरू जहिले गुनै घिचेर बस्ने हो। आम्बो, खारेज त होइन, यसरी तिमीहरूको तीन पुस्ताको कुण्डली निकाल्छन् बालेन्द्र शाहले। जसै यो सुकुम्बासी बस्तीको निकाले नि, हिजो मेयर हुँदादेखि खोजेको थियो नि, त्यसरी तिमीहरूको कुण्डली निकालिसकेको छ। पर्ख, त्यो सर्वोच्चमा अलिकति त्यहाँ सही व्यक्ति मात्रै पुगेर यो तिमीहरूको झोले नि छ नि सर्वोच्च सपना प्रधान मल्ल, अनि यो दुईजनालाई माया अभियोग लगाएर बाहिर फाल्न सकुन् बालेन्द्र सरकारले। त्यसपछि तिमीहरूलाई दिउँसै तिमीहरूका बाउको बे तीन तीन लोक 14 भवन र तारा दिउँसै देखाएनन् र बाउको बेमा जन्ती गएको देखाएनन्, यहाँ टिका लगाएर यहाँ यसो जन्तीको त्यो ब्याज लगाएर भनी त मेरो नाम फेरिदिन्छु। हेर्दै जा, पर्ख मात्रै 2-4 दिन। राम राम राम, यहाँ आयोग खारेज होइन, खारेज होइन, कस्ता कस्ता आयोग थपिन्छ। तिमीहरू भ्रष्टाचारी, तिमीहरू देश बेचुवा, एमसिसी पास गर्ने र महाकाली सन्धि गर्ने तिमीहरू पापीहरूका लागि त तिमीहरूलाई थाहा नै छैन। सकिगयो नि, हेर्दै जाऊ। तिमीहरूलाई लुगामा समस्या हुन्छ होइन, बालेन्द्र शाह उठेर हिँड्दाखेरि समस्या हुन्छ, हेर्दै जाऊ। तिमीहरूलाई त कसरी बालेन्द्र शाहले त दमा बजाएर छोड्छन् नि, तिमीहरूलाई थाहा नै छैन। तिमीहरू जिउँदैले त पशुपतिको त्यो उसमा मान्छे त्यो डढाउनेमा लगेर हाल्ने हो, मिसिनमा हाल्ने हो, जिउँदै हाल्ने हो तिमीहरूलाई। हेर्दै जाऊ, हेर्दै जाऊ न कसरी च्या च्या पारेर सुँगुरलाई घोचेर मारे जस्तो गरेर तिमीहरूको मुखबाट आवाज निस्किन नदिकन बालेन्द्र शाहले तिमीहरूको घाँटी निचरेर हतगडी लगाएर जेलमा पुर्याउँछन्। हेर्दै जाऊ तिमीहरू। तेरीमा बेइज्जती हो, गतिला छौ भन्छौ त, भएछ के यहाँ अहिले? ए भनेपछि पैसा पुग्दो घिचिरहेछौ नि भत्तुवाहरू हो। तेरीमा कुकुरहरू गु घिचिराख तिमीहरू। बालेन्द्र शाहले तिमीहरूको पोस्टमार्टम गरेनछ भने त म यो मेरो नामै फेरिदिन्छु हौ। पक्तै गर 2-4 दिन, बुझ्या हो नि?